एक मात्र पिस।
One piece.
मैले गनाएर लाउनै सकिनँ।
मेरो लागि फेरि कमेन्ट गर्नु होला।
कति?
बिउ त खाऊ भन्छ होला नि।
बिउ त खाऊ भन्दैछ।
आजको हाम्रो खाजा है साथीहरू, यी डेकोरेट गरेको अरे। हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसकेँ साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा। अनि आजको मेरो भिडियो पनि सुरु भइसक्यो साथीहरू। मकैबारीबाट कस्तो धेरै घाम लागिराखेको छ, धेरै त होइन, चर्को लास्टै घाम लागिरहेछ है साथीहरू। अनि आज पनि हामी मेलोतिरै छौँ। आज चाहिँ यहाँ आइराखेको छौँ यो बारीमा, पहिलोचोटि होला सायद खेताला आएको यहाँ चाहिँ। अनि हाम्रो खेताला ए हो कि एकजना उता छ मकैबारीभित्र। खेतालाहरू आइपुग्नु भयो साथीहरू। उता हुनुहुन्छ एक दुईजना, अनि चार पाँचजना छौँ आज। के हुन्छ साथीहरू, सकिन्छ कि सकिँदैन? बाँकी चाहिँ यत्रो धेरै छ यहाँदेखि तल। लगभग अब चाहिँ अन्तिम अन्तिम हुन लाग्यो मकै गोराइ साथीहरू। यस्तो छ है, घाम पनि एकदमै चर्किराखेको छ। ऊ त्यो चाहिँ सन्जुहरूको घर। हजुर। अरे, वाइफाईको तार कि के हो त्यो? ए, त्यति मुनि त।
यस्तो गरेको कस्तो राम्रो देख्यो।
कति साह्रो छ अब यहाँ खन्नु भन्ने। अनि यस्तो सुकेको छ, हेर्नु न, कति साह्रो सुकेको छ माटो। साह्रो चाहिँ एकदमै साह्रो छ होला। तिमी काट न भरे।
मेरो फोन पनि बोकिदिनु न।
हाँ?
डोको तल
फाल्नु त। चारो लानु भनेर ल्याएको डोको। चारो त तर छिप्पेको छ। अन्त हुन्छ हुन्छ, छिप्पेको पनि भन्नुहुन्छ।
तपाईँको गाल यस्तो कति रातो।
आराम गरिँदैछ साथीहरू, हामी एकछिन बसिरहेको।
हो कि क्या हो?
ओइ, सुन्निएको पनि छ कि क्या हो? रातो छ हो त्यहाँ।
हो कि क्या हो?
रातो छ।
हो त नि।
मेरो चाहिँ एउटा टप कहाँ झऱ्यो झऱ्यो। कस्तो यो दिक हराएको थिएन हौ मेरो, नत्र।
मुस्कानै राम्रो छ झन्।
आजभोलि त गोरी पो भएको छ त।
कहाँ हुन्छ हौ?
सेतो, होइन?
घरकोमा अस्ति धेरै तिम्रो लागेको जस्तो भइरह्यो नि बिहान मेरो नि।
कहाँ हौ?
तल नि।
आई, यो मेरो हात हिरा फल्ने हात हो, हिरा। यहाँ मेरो हातमा हिरा फल्छ।
हो। अथा उपियाँले, ए, उपियाँ।
त्यही भएर म अहिलेसम्म जिरामा छु, जिरोमा।
हो।
अबको दिनमा फलाउँछु नि त मेरो हातमा हिरा।
ओके। आया।
अहिले म चाहिँ जिरोमा छु कि जिरोमा।
आया, ओ साथीहरू, घामले चाहिँ एकदमै हामीलाई पोलेको अवस्था छ। हाँ?
साह्रै छिप्पेको पनि छैन क्या।
यतिको त खान्छ हौ चारो।
खै कचिया? अनि खोइ झारु खेल्नु भएको? ओए, सुशील त लु।
के के झारु खेल्नु मलाई लागेको नि।
कचिया ल्याउनु त लु।
खोइ।
भाउजू, त्यहाँ छेउमा एउटा हँसिया छ, फ्याँकिदिनु त।
एउटा मात्रै छ? लु, ल्याम कि ल्याम काट्नु ल मुना। म गएँ खन्नु। झार।
ओइ, म एक्लै त कहाँ काटिसक्छ नि यत्रो। देखिरहेछ।
अन्त दाजु चाहिँ खोइ? हाँ? ओइ! निधारमा ठक्कै बस्छ नि। हँ? एकजनाले मात्रै अरे। हँ? हँसिया त त्यही मात्रै होला, नत्र दुई। हँ? भ्याइँदैन होला भ्याउनु चाहिँ। आमामा, यहाँ त रातै रातो घर पो रहेछ।
म त यो रातो टिन मन पर्छ त काकी।
मनपर्छ, कडा देखिन्छ नि त, गाढा नि।
पुरानो घर मैले छायो भने रातो टिन लाउँछु।
कहाँ? कहाँ? ए, त्यो खर भएकोमा?
कति मनपर्छ।
रातो र निलै मनपर्छ सेतो भन्दा त। माइल्ड पर्छ सेतो।
माइल?
होइन, ढुँडी पर्ने।
कसरी ढुँडी चाहिँ?
खिया, खिया। ढुँडी अरे, माइल अरे।
त्यति बोल्नु नजान्दा त बरु नबोल्नु नि।
मोरी।
जित बहादुर, कति धेरै जित बहादुर बन्यो नि।
फेरि हाम्रो मम्मी जितमायाले जित बहादुरकोमा साइन गरिदिएको जस्तो।
हाय हाय, कतिवटा डिल पो सक्यौँ? दुईटा, तिनटा। खतरा खालको खेताला ल्याउनु भएछ नि त दाजु। कहाँ जानुभयो भयो? कहाँ गयो, कहाँ गयो भन्ने। मुना, कोदालो ल्याइदिनु। ए, मिठो छ कि कस्तो छ पानी? सुशील लाग्छ है। हँ? अर्को पनि छ पानी? कि के? छिस? ए, छिस आयो कि? ओइ, हावा के साह्रो चलेको? नाइस, नाइस चल्यो।
अनि भरे खानासँग नै खानु पर्ने कि?
माछो? ए, यस्तो खालको मात्रै आयो आज?
त्यसको तिमी नखाने?
हुन्छ। घरको मान्छेले त नखाँदा पनि हुन्छ हौ।
देखाउनु न यहाँ।
ए, चेयर्स गर्नु न।
माउन्टेन ड्यू खानुहोस्, तागत बढाउनुहोस्।
कहाँ ड्यू नखाइ त दाजु, अपुरो पो हुन्छ होइन?
त छ नि त।
अधुरो अपुरो भयो।
किन गिलास चाहिँ नल्याउनु भयो है?
अन्त ड्यू साथीहरू खाने बेला भयो है।
याङ, आज मन्दाइ मै। ए, माइला राख्छु नि।
माइला अघि आइसक्यो कि दोकानमा।
हौ, मुना र हामी यो।
हुन्छ, के खान्छ?
ल्याउनु
भएको है? ठुलो ड्यू ल्याएन भन्दा यहाँको मान्छे त भोलिसम्ममा सिक हुन्छ।
है, पानी खाएर त कस्तो घोच्यो हौ मलाई त।
कहाँ?
यसले।
तिमी धेरै नखाऊ, तिम्रो छाती दुख्दैछ होइन?
तर यहाँ त भर्खरदेखि छोड्नु त है।
होइन, नपाइन्जेलसम्म छोड्छ होइन?
अघि छोडेको थिएँ त नि।
भेटेपछि त फेरि।
अघि छोडेको त थिएँ त अघि। अघि छोडेको थिएँ, अब चाहिँ अलिक।
अघि भन्नु नि।
नखाऊ हौ, सुशील।
खाएर आएको छ हौ।
तिमी नखाऊ क्या?
अल्छी लाग्दै गरेको नि।
सुशील, तिमी नखाऊ।
अन्त नखाने त भन्दैछु।
खाजा खाइजेलमा यो सक्छु।
खै, 2:15 बज्छ। नसक्नु पर्ने हो।
कति बजे खाजा दिनुहुन्छ?
45 मिनटमा सकिन्छ।
सुशील परेर धानसामा राखेको तिम्रो मकैकोमा दुईटा।
खै?
ऊ पर धानसामा राखेको।
हो त नि है।
हजुर।
काकीहरू, 45 मिनटमा सघाउँछौँ?
हजुर। यो?
3 बजी सकायौँ भने
फिनिस।
अस्तिको जस्तो सकिन्छ हो।
अनि खाजा खाइसकेपछि यो दुईटा सकिन्छ हौ।
यो झार नभइरहकन चारैजनाले खुवाउँदा
आतुम्बा, आतुम्बा, छिटो मुसुलाई फेरि लसी जम्बुडी बर। छिटो, छिटो।
सकिँदैन भन्नुहुन्छ।
अन्त सबैले नि।
जम्बुडी उलो नाचुङ बिनानिङ चुने मेतुङ बाबु।
लु है, दाजुहरूले हामीलाई ड्यू दिनुहुन्छ अरे साथीहरू, छिटो सकियो भने। जम्बुडी ड्यूमै मर्नु काटेकोहरू मात्रै छौँ जस्तो छ हौ हामी त।
म चाहिँ होइन होला।
जुन चाहिँ खाने मान्छे त्यो चाहिँ होइन होला भन्दैछ है।
म त जिउमा मर्दिनँ है।
ओ, मर्दैन अरे।
म त जारमा मर्छु।
ओ आमै, ऊ अर्को चाहिँ झार।
अर्कोले गफ दियो होइन।
अन्त कोदोको झार?
जहिले।
ओ, कसको चाहिँ गरेको त्यो?
उसकै नि।
आयो।
जार त नो कम्प्रोमाइज।
जार खाने ऊ मात्रै छ, अब नो कम्प्रोमाइज भन्छ गुन।
म त खाँदिनँ नि कहाँ।
तोङ्बा मात्रै खान्छ, जार खाँदैन।
अब त खान्न छोडेको छु।
एकदम इमान्दार पो त।
आएदेखि छोडेको दिन चाहिँ छैन। हो नि,
जारको ड्रम पो त सितु त।
तल किनी किनी खान्छ अरे, अनि कहाँदेखि हुन्छ त?
पछि असार किन अनि?
अनि मेरो स्कुल कलेज त 12 गते छ।
अनि काम, फेरि काममा छिन्दा चाहिँ किन जानुपर्ने?
जाइहाल्ने म त।
गइहाल छिटो।
स्वाङ न पाङ।
जान्छु भने छिटो गइहाल।
यसलाई खिचाइहाल्नु है, खिचाइहाल्नु।
कसको चाहिँ?
जसको पनि अब पछि।
यसको अरे हो, छोरी अरे।
यो सितुकै।
अनि मेरो केटाले त छोरी मनपर्छ अरे।
आमै। सितुसँग त कहाँ सकिन्छ र?
छोरी चाहिन्छ अरे नि। म पो छोरा।
तिमी चाहिँ छोरा? त्यस्तो छोरा कि छोरी पनि भन्छौ?
नाम पनि पो अस्ति खै के पो?
नाम पनि राखिसक्यो।
राधा र खै के?
उनीहरूको छोराछोरीको नाम पनि के के अरे नि? न्यावे अरे होइन? अनि हकुल के पो के?
छोराको नाम?
अनि अरू के पनि भन्नु? खै, के के भन्दै थियो? मिटिङ बुङ्गे।
अनि छोराछोरीको नाम?
देउ मात्रै अरे कहाँ?
दाजु, देउ मात्रै खाजा आजको लागि?
अब अघि दुई बोतल सकिसक्यो होइन?
करेन्ट चाउचाउ खान।
कसले पकाइदिन्छ?
एकजना जाँदा मात्र।
आयो, तातो पानीमा भिजेपछि आफै हुन्छ। तपाईँको ग्यासमा एकचोटि सननन गरेपछि।
भनेर चाहिँ ल्याइदिन्छ।
हँ?
अनि यताबाट
कसले ल्याइदिनु पर्यो, हामी जानु नि।
ग्यासमा घाटा हुन्छ नि पर।
त्यो ग्यासमा यति ग्यास त जानु नि त।
चटपटेमा झन् घाटा हुँदैन?
बुझेछ होइन चटपटेको।
ए हो, खाजा पनि
ल्याएन।
खाजा पनि छानी छानी खानुपर्ने हौ। मोज छ है आजको खेतालाहरूलाई।
अनि एक प्याकेटले पुगिहाल्छ त होइन? त्यो नि धेरै हुन्छ।
खै त्यो नि छ कि छैन एउटा।
कसले खाऊ अरे, तिमी नखाऊ न। तिमी
नखाऊँ भन्छु जहिले।
बासी भात थुप्रेको छ।
अचार घोटिदिउँ है, आल्साको।
ल्याएको थियो।
होइन, सुशील त सिङबेन्दा एउटा दुइटा पाएको थियो त, एउटा।
बासी भात, अँ।
बासी भात एउटा सिङबेन्दा पिसिदेऊ त।
हामी चाहिँ चटपटे खाऊँ, ऊ चाहिँ बासी भात।
फेरि हामीभन्दा मिठो खायो भने त।
खाओस् न, हामी।
छैन, करेन्टले अलिक बढी नै असर गर्छ म त।
हो र?
अस्ति पहिला बढी खाएर क्या।
करेन्ट नखानु अरे त नि।
करेन्ट ए होइन, चटपटे।
चटपटे।
बरु करेन्टले छेक्छ, चटपटेले गुवा।
मसला नि।
डिउ त खाऊ भन्छ होला नि।
डिउ त खाऊ भन्छ।
यही खाऊ भनेर लेखेको छ।
माउन्टेन ड्यू खाऊ, धेरै खाऊ।
खाऊ अनि तागत बढाऊ पनि पो त अझै।
इनर्जी आउँछ भनेर।
आयो।
मलाई कोही बेला इनर्जी आउँछ।
एकचोटि त साँच्ची नै होइन, दिन्छ त तागत होइन?
एकछिन त खतरा तागत आउँछ, एकछिनमा फेरि थरर काम्छ।
ओइ छ्या, यही मात्रै खाएर भात खाइएको थिएन भने कति काम आउँदो रहेछ नि, म त काम्छु पो त। हो।
काम्न थालेछ।
ओइ, होइन, कमाउँदो नै रहेछ क्या।
अब मात्रै तपाईँलाई डिउको नसा बस्छ।
मलाई त तर खाम खाम जस्तो त हुँदिनँ हौ। होइन, तर काम्नु चाहिँ कामिँदो रहेछ है।
काम लाग्दैन कि काम्छ नि त।
काम्छ त।
अन्त।
अब डिउको नसा बस्यो।
भात खाइएन भने त काम्दो रहेछ। म त अघि भात नखाम कि जस्तो भइरहेछ।
डिउ त्यसरी खानु मन त ल्याएर खाइहाल्छु त।
बिर्को खोइ। मलाई त खाम खाम जस्तो चाहिँ हुँदैन हौ। कति आनन्द, हावा चल्यो, सरर। के अरे?
साह्रो घाम।
लु जाउँ। ए, जाउँ होइन, खनौँ। डिउले मातेछन् फेरि यहाँ खेतालाहरू। होस होस उडिसक्यो डिउ खाएर। आइया।
कसले? पाक्यो?
ल। फेलट्टी भयो भने नमिठो हुन्छ हौ।
आजको हाम्रो खाजा है साथीहरू। यी सीताले चाहिँ के गरेको, यो डेकोरेट गरेको अरे। आयो यी, आजको खाजा त फेरि स्पेसल छ नि, के के छ, करेन्ट पकाउने।
पापा पनि यता छ अनि। जाडो जाडोमा तातो तातो करेन्टको सुप।
खानु लागिराखेको छौँ है साथीहरू। पानीले पनि भिजाइदियो, नुहाइदियो मजाले। अक्स, अक्स। डिउ पनि एउटा एउटा पो छ त। आजको कम्पनी चाहिँ साह्रै राम्रो छ। आइया हो। ओइ चम्ची मलाई दुईटा छ त, पुग्यो सबैलाई? ओइ सुशील चाउचाउ चाहिँ खान्छ।
अगाडि भयो त।
आयो, लु। अब सुरु गरियो खाजा खानलाई साथीहरू। हँ?
तर सबै ओसीको राम्रो छ।
ए, यो, आमामामा। हावा कस्तो चलिरह।
पानी त अनि ठुलो आउँदैछ त।
आओस् न।
मेरो खुट्टा चाहिँ नदेखाउनु है।
हातमा पनि छिराएको छ।
मिठो छ लोराना।
Yummy, yummy.
मुकबाङ लोराना।
तर
पिरो भएर चाहिँ सिँगानै निस्किसक्यो।
डिउ पनि खानु न।
दामी भएछ गाइस, लोराना।
आजको हाम्रो खाजा चाहिँ।
मुकबाङ खानेहरू
बोल्नु कि खानु?
बोल्नु खानु क्या? बोल्नु पनि खानु पनि के हो?
यता त फेरि
मजाले।
मलाई चाहिँ नगर्नु न हौ।
सुप मात्रै खाँदै हुनुहुन्छ यता चाहिँ।
मेरो सक्यो।
यता डिउ फेरि। तर कति राम्री राम्री आएको हौ।
म त राम्री छु।
सुशील पनि ह्यान्डसम पाउँछ।
कमेन्ट नगर्नु न।
राम्री छु अरे, कसैले तपाईँ भन्नु।
मेरो लागि फेरि कमेन्ट गर्नु होला।
कतिको राम्री छ।
राम्रो राम्रो भनेर।
म चाहिँ हिजो हङकङवाली सीतै हो।
ऊ चाहिँ राम्री छ अरे। मन पर्यो भने
एउटा मात्र, एक मात्र पिस।
वान पिस कन्याकुमारी अरे हो।
वान पिस भन्नु आँटेको तर अलिक भएन कि।
एक मात्र पिस भयो।
एकमा।
आयो।
फेरि कस्तो हुन्छ क्या।
यिनीहरू त अझै गएन त हौ। अझै गएन त।
वान पिस वाली अरे।
सुशील त के पो हुनुभयो है?
पानीले भिजेर हो।
होइन, हँसाउनु नजान्ने, निस्किन आँट्ने कि।
हाँसीमा चाहिँ खानु न मजाले।
निस्किहाल्छ।
कति राम्रो देखिँदै हुनुहुन्छ।
हो।
कि निन्द्रा पो लाग्यो?
पानीले भिजेर भन्छ नि शिशिरको मम्मीले चाहिँ।
वाउ।
हाँसी निस्किसक्यो।
न्याबे कि त।
न्याबे? न्याबे नभन्नु न हौ, छ्या।
खाँदै गरेको बेला त ल।
अनि?
न्याबे कि तम्सु न मेत्तुङबा।
ए।
सितु।
है? कसरी
एकचोटि मुकबाङ गरेको हाल्नु त आउँछ होला क्या, भरे
यो खाएको चाहिँ लाउनु ल।
नि त्यस्तो अलिक जान्छ क्या।
2 मिनट पो भइसकेको छ।
धेरै जान्छ होला नि।
करेन्टमा त्यहाँ गऱ्यो भने जान्छ।
यिनै लट्ठ।
सुशील चाहिँ उहाँ हुनुहुन्छ, उहाँको चाहिँ आँखा अलिक सानो भयो अरे होइन।
अघि त सन्चै हुनुहुन्थ्यो।
अहिले पानीले कुटेर अहिले नैलै बिरामी भइगयो।
घरिघरि सुलुक सुलुक कहाँ गएर गएर होइन?
अन्त बिरामी भइगयो।
मान्छेको
उहाँ चाहिँ फेरि वान पिस नभने, उहाँ चाहिँ सिङ्गल होइन, उहाँ चाहिँ मिङ्गल हो। यता हो सिङ्गल।
मै मात्र हो।
ऊ हङकङवाली हो।
हङकङवाली, हिजो अस्ति हङकङ।
आइडीवाली हो है उहाँ चाहिँ।
हङकङदेखि सबैलाई मैले कोसेली ल्याइदिएको छु।
एउटा। के पो ल्याइदिएको छ?
एउटा एउटा लुङ्गी सेट।
अम्मै।
गनायो।
तारेको छैन।
लुङ्गी सेट गनायो काकी।
गनायो। मरि गनाएर लाउनै सकिनँ।
हङकङको सेट साह्रै गनाउँदो रहेछ।
गनाउँदो रहेछ त।
हङकङको सेट लुङ्गीको।
कति साह्रो गनाएको।
कसले गनायो छेट लाउने?
तिमीलाई दौरा सुरुवाल हौ कोट, दौरा सुरुवाल कोट।
सुशीललाई दौरा सुरुवाल ल्याइदिएको, अब कहिले लाउँछ कुनि?
उसको बिहेमा मात्र।
हङकङको सकिएन।
पछि बेहुला हुँदा। बेहुला हुँदा लाउनुहुन्छ होला नि।
ए, सुशील।
सुशील, यता हेर त राम्रो, तिम्रो आँखा नराम्रो भयो भन्छ नि त, अलिक फ्रेस पारेर हेर त।
अलिक यस्तो यस्तो गर न सुशील, यस्तो।
अघि त राम्रै पो देख्थेँ त म त।
हाम्रो भाइ पनि मान्छे चाहिँ राम्रै हो कि, तर अहिले बिरामी भएर मात्रै हो।
साँच्ची, अनि यसको जस्तो यत्रो त आँखा हेर्नु भने।
तर सीता चाहिँ कति राम्री आएको हौ। यता यता काकी, यता हेर्नु, तपाईँले कति राम्री आउँदैछ, यता हेर्नु न।
हाइलाइट राख्छु ल।
यता हेर्नु न, तपाईँ कति राम्री हुनुहुन्छ हौ। लजाउनु भयो।
युट्युब त मैले चलाइदिएको छु क्या खासमा त।
कति राम्री हो तपाईँ त, तर साह्रै लजाउनुहुन्छ है।
अटोग्राफ प्लिज मितुना।
अटोग्राफ। तपाईँ साह्रै राम्री हुनुहुन्छ।
प्लिज अटोग्राफ।
यो काकीको नाम चाहिँ लजावती राखिदिनु पर्ने, कसले मुला राखिदिएको। साह्रै लजाउनुहुन्छ।
मिनाको आमाले देखेर फेरि मिनाको आमा।
प्रेसरले हान्छ है त्यसले त।
ढुङ्गाले हो, अस्ति ढुङ्गाले झन्डरले कसलाई पो।
अनि सबै राम्री राम्रीहरू चाहिँ फोटो खिच्यो अरे, उसको चाहिँ नराम्री छ र खिचिदिएन मरे।
अब चाहिँ हामी फेरि पनि हाम्रो काम कन्टिन्यू।
दिदी, सन्चै हुनुहुन्छ?
यस्तो यस्तो भन्नु न।
ए।
यस्तो भन्नु न।
आयो, अब चाहिँ फेरि पनि मेलो लाग्यो साथीहरू, खाजा खाइसकेर गयो पानी। आमामा, खाजा खानुले पनि यो डिउ पनि मैले त सकिनँ, त्यत्तिकै ल्याइरहेको छु। पानीले पनि दह्रो भिजाइ गयो अलिकति भए पनि एकछिन। कत्रो ठुलो पानी पऱ्यो एकैछिनमा। म त आछि, ए यहाँ रहेछ नि त उसको चप्पल, मेरो यहाँ छ हौ जुत्ता। आइ।
तपाईँले कहाँ राख्नुभयो जुत्ता?
ऊ तल छ। सिधु, म त त्यस्तो चप्पल त महिना दिन पनि थमाइन त।
यो मेरो तलैको हो नि त, सानोदेखि ल्याएको, च्यातेर ल्याएको।
ए हो?
नत्र ल्याउँदिनँ।
घरमा बस्नु भनेर।
मेरो कलेज।
ओइ, चप्पल तल लाउनु कि यहीँ? ए, लानु कि?
तलै होला नि अब हाम्रो त नि।
अब भरे त डिउ दिँदैनन् होला, अनि के चाहिँ आउनु? छ्या, अहिले खाँदै जाँदैछौँ, के साह्रो अनिकाले नि हो छ्या नि। आइया हौ, मलाई नै दोष लाग्यो, हेर न सबै थोकको। अँ त भन्नु त नि। आमामामा, यो डिउ कसले खाएको? आमै, सुशीलको मान्छेको कुरा सुनेर मलाई त हाँस उठ्यो हौ।
यता तल यो
मेन्छा थियो अरे कि, बिचरा कति बिहा गरौँ भनेर अफर आएको अरे कि, 11 मात्रै जोइन गर्नुभएको थियो अरे, फचा गयो अरे।
भिडियो गर्नु त्यसो भन्दैन।
यस्तो दुःख लाग्दो कुरा सुनाउनुहुन्छ, अनि के गर्नु?